खुश होंगी बोलो।
क्या खुश हो?
मैं खुश होंगी।
कैसे खुशी हो जाएगा बताओ? करोगे? हाँ? कस्तो भयो बसाइ भ्रमणको? पानी आयो के? यहाँ पुरै उठुन छोडेर भिडियो बनाउनु थालेको छ, हेर त। अब फेरि त्यो गुडाम गुडाम, अब त्यो, अब यो पनि, यो पनि चपाइ चपाइ, यो पनि के बल्ल त डन हुन्छ सर। दुईजना भएछ नि रमाइलो त भइहाल्छ होइन कि कसो? ल माटोले हानाहान गर्ने होइन, भागाभाग गर्ने। हेलो एभ्रिवान, नमस्ते, welcome back to my vlog। के छ, सबैजना सन्चै आरामै हुनुहुन्छ? I hope हामी पनि एकदम सन्चै आरामै छौँ है। अनि के छ, अनि आजको भ्लग चाहिँ एकदम इन्ट्रेस्टिङ एन्ड बबालाला हुनेवाला छ होइन। आज मेरो प्यारी दिदी, मेरो दिदी अस्ति तिजभन्दा लगभग 4 दिन अगाडि जानुभएको दिदी, जसले आफ्नो छोरीलाई, सानो छोरीलाई छोडेर रुँदै रुँदै जानुभएको थियो, उहाँ दिदी चाहिँ आज आउँदै हुनुहुन्छ छोरी लिनको लागि। किनभने छोरीलाई अब उतै बसाल्ने, इन्डिया लग्ने भनेर पहिले त यतै ल्याउनु भयो। अब पहिले त उहाँको कान्छी बहिनी हुनुहुन्थ्यो, मेरो फुपूको छोरी हो उहाँहरू चाहिँ। जसलाई मैले त्यो प्राङ्क गरेको थिएँ नि, प्राङ्क गरेको उहाँको कान्छी बहिनी हो, उहाँ चाहिँ ठुली दिदी हो, मेरो फुपूको छोरी हो क्या, दुई बहिनी होइन, मेरो आफ्नै फुपूको छोरी। अनि उनी थिए र यिनले यहीँ छाड्नु भएको थियो, उनी फेरि आफ्नो घर गयो, त्यही भएर ल्याउन आउँदै हुनुहुन्छ। सो उहाँसँग फेरि छोटो मिठो कुराकानी हुन्छ, के भयो कसो भयो किन लिन आउनुभयो होइन। अनि यो तिजको बेलामा तिज नमानेर जानुभयो, फेरि बच्चालाई रुवाउँदै फेरि पछि लिन आउनुभयो तिज सकेर भन्ने यस्ता यस्ता कुराहरू हामीले गर्छौँ। र सबैजनाले भ्लग अन्तिमसम्म हेर्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एभ्रिवान सबैजनाले च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला हामीसँग है। अनि भ्लग बनाउन खासै आउँदैन, खासै हो र कति पनि आउँदैन। चित्त नबुझेका कुराहरू तपाईँहरूले कमेन्ट बक्समा पनि भनिदिन सक्नुहुन्छ, भाइ यस्तो गर भनेर। म त्यो कुरालाई फलो गर्दै अगाडि बढ्नेछु। तपाईँहरूको साथ सपोर्टले गर्दा म अझै अगाडि बढ्न सकौँ, तपाईँहरूको हौसलाले गर्दा म अझै माथि पुग्न सकौँ भन्ने मलाई आश छ। सीता अनि मेरो हजुरआमाले भित्र चाहिँ सीताले लिप्दैछिन् है। हजुरआमाले यता तरकारीहरू काट्दै हुनुहुन्छ होइन। कता जानुभयो हजुरआमा? अनि यता मेरो सीताजीले या लिपिरहेछिन्। बत्ती बालौँ न त। सो सीताजीले यता लिप्दैछिन् होइन। सीता, लिप्दिउँ म पनि। हेर्नुहोस् त गाइस, सीताले कति राम्ररी लिपिरहेछिन्। हेर्नुहोस्, यिनी त घर सफाइ गर्न पनि त नम्बर वान हो। हेर्नु चट्ट लाएर। या। यता एकचोटि हाई भनिदिनु सबैजनालाई। यता फर्केर के हेलो भनिदिउ त। कति राम्ररी लिप्छिन्, कति यिनी त लिप्नमा यस्तो ट्यालेन्ट छिन् कि, यस्तो ट्यालेन्ट छिन् कि हेर्नुहोस्। यतिका लिपिसके। यहाँनिर मकैहरू छ हाम्रो नि, यहाँनिर फेरि यो गहुँ हो नि, गहुँ हो। अनि चट्ट लगाएर लिपिरहेको छिन् सीताले। कति राम्ररी लिप्छिन्, कति राम्ररी। सीता त पुरै सब काम गर्न त पुरै ट्यालेन्ट भइसक्यो होइन सीता? सब जानेका छिन् अब त लिपाइ सिपाइ सब गर्न पुरै। एक त पहिले नै जानेको थिएँ होइन। सो हजुरआमाले फेरि यतातिर तरकारीहरू काट्दै हुनुहुन्छ, हेर्नुहोस् त। हजुरआमा तरकारी काट्न आउनु भएको छ? ए ल ठिक छ। के हो आज चिचिन्ना? यी गाइस हेर्नुहोस् त, आज चिचिन्नाको तरकारी। एकजनाले कमेन्ट गर्नुभएको थियो कि एक दुईजनाले कति साँझ पनि बोडी, बिहान पनि बोडी भन्दै हुनुहुन्थ्यो। के गर्ने अब, आजभोलि बोडी प्रशस्त छ बारीमा, त्यही पनि आज हेर्नुहोस् है, आज त चिचिन्ना अनि अर्को यो के सेमी हो रे हजुरआमा, यो वाला के सेमी भन्छ यसलाई? हिउँदे सेमी त होइन, बर्खे सेमी। यो चाहिँ यो के सेमी हो थाहा छैन, तर चिचिन्ना र सेमी छ आज। के गर्ने गाउँघरतिर यस्तै हो, धेरैजनाले त कति बिहान साँझ बोडी भन्नुहुन्थ्यो, अब बोडी छ आजभोलि होइन। त्यही त हो र आजभोलि खाने होइन, हरियो सागसब्जी आज त्यही छ आजभोलि। आज चिचिन्ना छ, हजुरआमाले काट्दै हुनुहुन्छ मस्त तरिकाले। हजुरआमाले चट्ट काट्नुहुन्छ, अहिले हामीले चट्ट लाएर खान्छौँ होइन हजुरआमा? आज तपाईँले पकाउनुहुन्छ तरकारी? के भएको छ टाउको? किन टाउको दुख्या छ र? अलि यस्तो गर्नु न, आँखा ढाकियो क्या। कति वर्ष पुग्नुभयो अरे हजुरआमा तपाईँ? कति वर्ष पुग्नुभयो भन्नु न?
कति वर्ष पुगेको छ?
7 सालको कति हुन्छ अब?
7 सालको कति हुन्छ भनेपछि कति हुन्छ? 75, 74, 75, 76, 76, 77 यस्तै होला नि। अनि के छ त? अनि तपाईँले जमानामा के के गर्नुभयो? जमानामा गीत गाउने, नाच्ने, राम हेर्न हिँड्नु नि त तिजमा
हिँड्थ्यौँ।
हो र। अनि तपाईँ त पहिला पहिला नुन बोक्न हिँड्नु नि त अरे, दाङमा होइन देउखुरीमा घोडा घोडा तोरी भन्ने गीत गाउनु नि त अरे, त्यति बेला एउटा गीत सुनाइदिनुहुन्छ र?
सुनाइन्छ यो।
सुनाइदिनुहोस् न।
हँसिएर कराउँछु।
होइन क्या, दाङमा होइन देउखुरीमा घोडा घोडा तोरी, नागदलेको बुहारी हुँ म बागदलिया छोरी हो, के भन्नुहुन्थ्यो? यस्तै सुन्थेँ, गाइदिनुहोस् न। हाम्रो हजुरआमा फेरि यस्तो एकदम के एकदम मनकारी मान्छे हो होइन, अरूको दुःख देख्न नसक्ने, टक्क अरूले केही पनि नभन्ने होइन, यस्तो मध्ये मान्छे हुनुहुन्छ। गीत गाउनुहोस् भने सुन्नु भने गीत गाउनु न, गाइदिनुहुन्छ र?
नगर।
सो हजुरआमाले गीत चाहिँ गाउनुहुन्न, मैले मजाक गरेको हो होइन। सो मेरो कान्छो भाइले हेर्नुहोस् त खाना खाँदैछ, हेर्नु रोटी यति कहाँ खुर्सानी तपाएर खायो, हेर्नु त यहाँ खुर्सानी कति छ। यता हाई भन्दै त, यता हाई भन्दै के खाँदैछस्? रोटी र बडीको तरकारी खाँदैछ है यसले। खुर्सानी भने कति चपादिल त एउटा यो खुर्सानी, यो एकैचोटि दुइटा खुर्सानी चपा, म तँलाई मान्छु। यो गाइज यसले एकैचोटि दुइटा खुर्सानी चपाउन खाएको, जिरे खुर्सानी, ल मैले मान्छु है, दुइटै कोड्याममा एकैसाथी क्या कोड्याममा, ल ल ल चपाइदे।
एकैसाथी त होइन। एउटै।
अब फेरि त्यो गोडाम गोडाम, अब त्यो अब यो पनि चपाइदियो, यो पनि के बल्ल त डन हुन्छ र। ला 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 के यो पनि ला। हेर्नुहोस् त यो नारायण भन्छ, यो भइगयो यसलाई तर होइन त। यो चाहिँ मेरो कान्छो भाइ, यो चाहिँ कान्छो भाइ खाना खाइस् तैँले? खाना खानेन? यता आइ भन्थ्यो सबैजना। ल मेरो कान्छो बहिनी हो यो चाहिँ। पिरो भएर हेर्नुहोस् त गाइस, पिरो भएर यता थला परेको क्या हो। पिरो बहुत भयो कि भएन? अरू खान्छस् ठुलो खुर्सानी? ल ल छिटो छिटो राम्रोसँग पढ्ने है, राम्रोसँग पढ्ने। त्यहाँ अहिले फेल हुने त थाहा होला नि, तँलाई फेल हुने नि काली पार पठाइदिन्छु, त्यसलाई त्यो कहाँ बहिनी फेल भयो भने त्यसलाई ऊ पारीको त्यो डाँडा छ नि, त्यो डाँडामा घाँस काट्न पठाउने बाबुसँग है। मैले राम्रोसँग के भयो खुर्सानीले गर्नु गरायो हेर्नु त गाइज, यो रुन लाएको यता फर्क त, त्यही भएर ढाँचा काट्ने भएर चाहिँ दुइटा। अरू खान्छस्? अरू छ त यी, अरू खाना,
म छवटा खाइसकेँ।
अरू खाना, अरू अब कतिवटा छ यहाँ? 4 5 6वटा छ अझै, 6वटा खा त ल। कोड्याम कोड्याम कतिको हिम्मत रहेछ तेरो। मर्न आयो पिरोले। यस्तो खुर्सानी त तैँले कति खान्छस् कति नि? नि खा त यो।
पिरो भए पनि खान्छु क्या।
सो अहिले सीताले र मैले लिप्दैछौँ। सीताले यहाँ पेडीहरू लिप्दैछन्, यहाँनिर यो पुरै लिपाइ गरिरहेछिन्। सीता लिपाइ गरिरहेको छु। अनि मैले फेरि यहाँनिर यो छ नि, हेर्नु त यहाँ कस्तो भएको छ यो पानीले, बर्खा पानीले गर्दा। हामी फेरि पेडी ठुलो छ के, यहाँनिर यो माटो साटो मुछेको छु, यहाँनिर धमार्ने हल्का भित्किया थियो। अब हेर्नु त कस्तो भएको छ यिनी सबै पानीले, बर्खाको पानीले गर्दा। त्यही भएर सट्ट लाएर यसलाई लिपेर त्यो हल्का त्यो भित्कियाको ठाउँमा हाम्रो फेरि यो त्यो माथिबाट खस्ने पानी हुन्छ नि, टिनबाट खस्ने पानी सिधै पेडीमा खस्छ के, पेडी ठुलो छ। अनि त्यही भएर पुरै त्यो बर्खाको पानीले पुरै खोदलेर पुरै कोही ठाउँ भित्किएको थियो, कोही ठाउँ गदराङ गुदरुङ भएको थियो, सबै मिलाउँदैछ सीताले। अनि यस्तो हेर्नु न, यिनी सबै मिलाउँदैछौँ। मैले फेरि यो माटो छ नि, यो माटो यी यहाँ दबार दिनु लाग्छु। सो अब काम त गर्नै पर्यो, चट्ट घाम लागिरहेछ हेर्नुहोस् त, होइन सीता? सीताले काम गर्दैछिन् यतातिर। लिप्न चाहिँ अच्छा लिप्छिन् क्या, माथि ताल साल लिपेर भ्याइसके होइन, हो कि नै? यो माटो यहाँनिर भिजा छिन्, या लिपाइ हेर्नुहोस् न च्याट्ट तरिकाले। सो अहिले हामीले यताको भरि सबै टाल्यौँ अलिअलि। सीता यतासम्म आइसकेका छिन्, यता ओह्रोसम्म गर्ने हो च्याट्ट लाएर। यो मैले यस्तो हालतमा गराएको छु हेर्नु त, यस्तो छ माटोले फेरि यस्तो गराइदिएको छु अलिअलि, पुरै पानीले खतम पारेको थियो कि यहाँनिर हेर्नु न। अनि यहाँनिर फेरि यो अहिले फेरि यो गोबर माटोले टाले हाम, यहाँनिर यो गोबर माटोले टाले हाम। अनि अब फेरि अलि पछि फेरि यो पेलो माटोले गराउने हो, अनि बल्ल राम्रो हुन्छ। मात्र अहिले त गोबर माटोले मात्रै, पहिला मैले माटोले टालेको छु बारीको माटोले, अनि पछिबाट फेरि सीताले उताबाट गोबर माटोले लिप्दै आएको छिन् हल्का टाल्दै, अनि फेरि पछि फेरि ठ्याक्क प्यालो माटोले गराउने हो, होइन सीता? हो नि। या हेर्नुहोस् त, च्याट्ट लाएर सीताले गराउँदैछिन् यहाँनिर। वाह, यता हेर्दै त अन्त कस्तो भएको छ घरमा पुरै। अब यसलाई चिरच्याट्ट पार्ने हो। कस्तो घर पनि खतम भएको छ यार। यो बलिन पानी हुन्छ नि त्यो फेरि बाहिर झर्दैन कि, पेटी ठुलो छ, अनि त्यही भएर ठ्याक्क पेटीमा खस्यो, पेटीमा खसेपछि त्यो तलबाट पुरै ओद्रेर भेटिएर खर्लाङ खुर्लुङ जस्तो मलाई जस्तो गरेर चाहिँ सीताले गराएको चाहिँ। सो अब लगभग भ्याइन लाख भनौँ, आधी त भ्याइयो होइन, आधी छ। यो चाहिँ यो उसको पानी हो है, गोबर माटो यसरी च्याट्ट तरिकाले लिप्ने हो, यसरी सरल तरिकाले लिप्दैछिन्। हेर्नुहोस् है कसरी लिप्छु मैले च्याट्ट लाएर। यो चाहिँ गोबर माटोले पहिला टालेको मात्रै हो है, हेर्नु त या गोबर माटोले अलि पछि गराउने हो। अब प्यालो माटोले चाहिँ अहिले चाहिँ यो हल्का टाल्ला टुल्ला पार्नु पर्यो कि होइन, त्यही भएर यहाँ यस्तो के गर्ने, घरबारे मान्छे भएपछि त यस्ता यस्ता काम गर्नु पर्दो रहेछ जिन्दगीमा। गरिब मान्छे, गाउँले मान्छे, कामधाम यस्तै हो गाउँतिर। बर्खाले यहाँ घर भन्यो भने हालत खराब गराएको छ गाइस। हो सीता उता आइरहेको छिन्। हेलो म्यान, के हो, रमाइलो भइरहेछ नि आज घर लिप्न? रमाइलो भइरहेछ गाइस, रमाइलो पनि हुन्छ। अब दसैँ तिहार पनि आउनु लाग्छ, दुईजना भएछ नि रमाइलो त भइहाल्छ होइन, के कसो। ल माटोले हानाहान गर्ने होइन, भागाभाग गर्ने। सो अहिले हामीले लिपेर भ्यायौँ गोबर माटोले है। अब यसमा फेरि पेलो माटोले लिप्ने हो। बल्ल बल्ल भ्याइयो, कस्तो यस्तो खराब भएको थियो नि, यस्तो खराब भएको थियो हेर्नु, पुरै लिपेर भ्याइयो। म चाहिँ नुहाएर पनि आइसकेँ, सीताले नुहाएको छैनन्, सीता चाहिँ नुहाउन जान्छन् अहिले एकछिनमा। म चाहिँ नुहाएर तिनी गरेर सबै गरेर भ्याइसकेँ। बल्ल बल्ल भ्याइयो, अझै पेलो माटो लिप्न छ। त भान्जी यहाँ सुत्याएको, राम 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 भान्जी, भान्जी सुत्या छिन्। हेर्नु न गाइस, कति राम्रो तरिकाले पुरै अँगालेर। आहा। सो हामीले यहाँ बिस्कुन चुकाएको थियौँ होइन, यहाँनिर हजुर पानी आयो के, यहाँनिर पुरै उठुन छोडेर भिडियो बनाउनु थालेको छ, हेर त। यहाँ बिस्कुन यहाँ पुरै अझै छ।
के गरे के पागल पानी भिजेको तैँले बाउमा।
कितना हाँस्ती हूँ मैं। ल एकछिन रुक न, यहाँ पानी आयो के, धेरै आएको छैन, अलिअलि आउँछ के यो।
आऊ।
एकछिन है, यहाँ हेर्नु न गाइस,
त्यसमा उठा, त्यसमा ल्याउने, यसमा उठा, यसमा।
धेरै आन्न के यो पानी, थोरै थोरै हो। कितना हाँस्ता हूँ मैं, कितना हाँस्ता हूँ। हजुरआमा,
जल्दी बारिश हो रही है।
अरे हजुरआमा कैसे कैसे हो?
कहाँ गया?
चलो फिर हो गया।
बिस पाइले भिड गराएको छ एउटा।
के अरे बिस्कुन नउठाएर त भिडियो बनाउँछ हाँस्दैन।
त्यही त भने।
यस्तो छ कमेडी। सो दिदी आउनु भएको छ, बस आइरहेछ, अनि त्यही भएर यहाँ भान्जी कसरी खुसी भइरहेछ नि हेर्नुहोस् त। के रे, के रे मम्मी आयो कि कहाँ कहाँ गयो?
बस में?
हाँ।
फिर बस में आया तो अभी फिर क्यों खुश हो रहे हो तुम?
फिर मैं खुश हो रही हूँ।
खुश?
मम्मी आ रही है।
मम्मी आ गए तो क्या बोलोगे मम्मी को?
मम्मी, आप मुझे क्यों छोड़ के गए थे बोलूंगी।
और क्या करोगे इसके बाद?
ऐसे रोऊंगी।
रोओगे?
हाँ।
क्या ऐसे करके रोओगे बताना, बताना। गाइस हेर्नुहोस् है, अब दिदी बसमाथि गरेर आएको छ होइन, हर्न मारेको छ होइन, त्यही भएर यहाँ भान्जी पुरै खुसीले मम्मी आ गई, मम्मी आ गई। अझै नेपाली बोल्न जान्दैनन्, यिनीहरूसँग प्रायः गरेर हामी हिन्दी नै बोल्छौँ, त्यही भएर यिनले नेपाली बोल्न उ गरेनन्। खुसी भएर मर्न लाग्छन्, बसले हर्न मारिरहेको छ यहाँ पुरै खुसी भएर होइन भान्जी? प्रतीक्षा गरिरहेको छन् है, हेरौँ कस्तो हुन्छ प्रतिक्रिया यिनको होइन, आम छोरीको हेरौँ है प्रतिक्रिया के हुन्छ। डान्स पनि चलिरहेको छ यता त, हेर्नुहोस् त यो
मम्मा।
भान्जी पुरै दिदी आउने भनेर सुनेर, आफ्नो मम्मी आउने भनेर सुनेर यस्तो खुसी भइरहेको छिन् सीता, हेर त।
मम्मी आ गई,
जो भन्छ खुसी हुन्छ र आफ्नो आमा
तिमी खुसी हुने हो?
आ गई मम्मी।
आउने भनेपछि त म खुसी छु एकदम।
यहाँ आऊ भान्जी, यहाँ आऊ, मामी के पास आओ, मामी के पास आओ, जल्दी जल्दी आओ न, बैठो मामी के
मम्मी।
आप मुझसे प्यार नहीं करते हो ना?
पास। उचाला तो। अरे बहुत सारा करते हैं ना तुम,
नहीं करती है,
बैठ जाओ।
करती हूँ।
कितना खुशी हो तुम बताओ?
नहीं करती हो तुम, नहीं करती हो, नहीं करती हो।
इतनी सी बास मम्मी को, इतनी सी पास।
और दूसरा भी दिखा दो।
रोओगे अभी मम्मी आएंगे तो रोओगे ना? क्या क्या
मैं खुश होंगी बोलो।
मैं खुश होंगी।
खुश हो? कैसे खुशी हो जाएगा बताओ? करोगे? हाँ ऐसे खुशी होना है। ठीक है, अब मम्मी आ रही है, देखो नीचे आ रही है, उधर से बस से उतर गई। ठीक है, अभी उतर गई होगा, अभी आ जाएंगे तो फिर तुम कितना खुशी हो गए।
हाय।
शाम को तो मम्मी से सोओगे ना तुम? मम्मी से सोओगे तो मुझे सोलाओगे नहीं?
मैं आयो।
नहीं।
क्यों?
अब मम्मी को सुलाऊंगी।
मेरे को नहीं सुलाओगे?
मम्मी को तुम सुलाओगे या तुमको मम्मी सुलाओगे?
मेरे को सुलाओगे कि मामा को सुलाओगे?
हाँ?
मम्मी, मामी।
हाँ? हाँ?
मम्मी मामी को सुलाओगे, मामा को नहीं सुलाओगे?
मामा को सुलाऊंगी, मम्मी को सुलाऊंगी, मामी को सुलाऊंगी।
इधर इधर फर्को ना, इधर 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 हो जाओ, यता फर्को न।
सबको सुलाओगी? फिर तुम्हें कौन सुलाएगा? अरे बा, थोरै घाट हुन्छ।
मुझे सब लोग सुलाएगा।
ओहो, सब लोग सुलाएगा। तुमको क्या मन पड़ता है? पापा एंड मामी, मम्मी?
मम्मा
मम्मा, पापा, मामा,
पापा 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 की ज्यादा याद आती है या मम्मी की?
याद। हाँ, पापा मम्मी,
दो एक एक का बताओ, किसकी ज्यादा आती?
पापा मम्मी।
एक को बताओ, पापा एंड मम्मी।
दोनों से प्यार करती हूँ बोलो।
दोनों से प्यार करती हो?
हाँ, दोनों से प्यार।
ओहो, मारूंगी थप्पड़।
मारूंगी तब।
सो के अरे भान्जी एकदम खुसी भइरहेछिन्। अब दिदी आउँदै हुनुहुन्छ, अब एकछिनमा आइपुग्नुहुन्छ। अनि तिम्रो मम्मी आएपछि मलाई के दिन्छौ? तिम्रो दिएको चक्लेट मलाई दिने है
मुझे देंगे,
पोटी दूंगी।
है।
पोती देंगे आपकी मम्मी।
सो ऊ आइसक्नु भएको युवा छिटो भान्जीले हाल्यो त। सो गाइज दिदी आइसक्नु भएको छ है। यो हेर्नु भान्जी देखिरहेको, वाह भान्जीको रियाक्सन हेर्नुहोस् गाइज। वाह मम्मी बिहा खोइ त अनि जाउ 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 जाउ। या दिदी हेर्नुहोस् त कति कति दिन, एक हप्ताभन्दा अलिकति धेरै आउनुभयो क्या इन्डियाबाट, कति छिटो आउनुभएको हेर्नु त। आरामै आउनुभयो दिदी? खै ढोक गरम, खुट्टा ल्याउनु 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 ल्याउनु, हात दिनुभयो ल ठिक छ।
हातमा लाग्यो। हातमा।
खोइ त भान्जी, खोइ त भान्जी।
बहिनी।
ल फाइनली गाइज दिदी आउनुभयो। भान्जी खोइ के, खोइ त लोयाको तिमी लुन्तु भन्थ्यो, मुझे छोड के क्यों गया था नै बोला। हेर त किच्च गरेको ए खुसी भएर
के भयो? खुसी।
खुसी अचम्म लागिरहेछ नि भान्जी, अचम्म लागिरहेछ, अचम्म लागिरहेछ नि। कहाँ मेरा मम्मी आया है नहीं आया है, ये मन में चल रहा है, सपना जैसे लग रहा है।
अचम्म भने के हो थाहा छैन।
रो न एक बार, मम्मी रो रो रो।
नहीं रोना।
ल फाइनली दिदी आउनुभयो। अनि कस्तो भयो बसाइ भ्रमणको?
राम।
राम्रै भयो। आऊ ल ठिक छ, दिदी आउनुभयो एकदम सकुशल, पुरै ऊ बोकेर होइन, ठिक छ। अनि उतातिर सबै सन्चो हुनुहुन्छ नि भेनाजु सबै? ठिक छ। होइन त भान्जी कति खुसी भएको, कितना खुसी हो तुम।
आई।
ल ठिक छ। ल ओके गाइज, हजुरआमा पनि यतातिर हुनुहुन्छ अनि सीता पनि कति धेरै खुसी छिन्, कति धेरै। यता हेरिदिउ त एकचोटि, सबैजनालाई एक चुप्पा गरिदिउ ल ल।
खुसी भयो भने त्यही त।
सो फाइनली दिदी आइसक्नु भएको छ। भान्जी एकदम खुसी भए, मम्मी मम्मी भन्नुहुन्थ्यो होइन, जाने बेला पनि कसरी रोइरहेको थिएँ। अनि त्यो रमाइलो भयो, दिदी आउनुभयो। अब एकछिन हामी कुराकानी गर्छौँ, छलफल गर्छौँ होइन। हजुरआमाले चाहिँ स्वास्थ्यको लागि हानिकारक एकदम धतुरो खाइरहनु भएको छ होइन हजुरआमा? त्यो धतुरो खाने काम नगर्नु होला, चाँडै मरिन्छ, चाँडै मरिन्छ। धतुरो खाने काम कति होइन। सो दिदी आइसक्नु भएको छ, अब हामी बसेर भलाकुसारी गर्छौँ। खै चक्लेट खाऊँ न,
किन के भयो? के गरे?
चक्लेट तिनवटा मात्रै भयो, चारवटा जोडा मिलोछन् रे क्या।
किन बच्चा जस्तो गर्ने त?
यो अहिले साँझलाई यस्तो कुराको हो। ल गाइस, दिदी एकदम राम्रै आउनुभयो होइन, बसाइ कस्तो भयो?
कस्तो हुने, बस बिचमा बस बिग्रियो है।
ए त्यही भएरै ढिलो भयो तपाईँ नि। ए ओहो, जे भयो राम्रै आइयो, त्यही ठुलो कुरा। अनि तिज कस्तो भयो त? तिज नमानेर तिजको 3 दिन अगाडि सानो भान्जीलाई रुवाउँदै दुगुर्नु भयो,
राम्रै भएको छ।
मम्मा,
अनि तिज कसो मान्नुभयो? अनि दसैँ आउनभन्दा अगाडि आउनुभयो, यो कस्तो तरिकाले ट्याक्क कस्तो प्रतिबन्ध मिलाउनु भयो कुन्नी, यसो जनता जान्न चाहन्छन्। दिदी, दिदी, दिदी होइन, सीताले के भन्न चाहन्छ, हो कि नै होइन?
कस्तो जनता। नानी नानी छोड्न सकेन आइयो।
न तिज मान्नुभयो होइन, नानी छोड्न सकेन भन्ने। अब कान्छी हुँदासम्म त थिए, यहीँ थिए, अनि कान्छी गइसकेपछि जाने कुरा कसरी आयो? हामीले के
मम्मा,
हामीले दसैँ एक महिनासम्म राखिदिन नसक्ने हो कि कस्तो हो?
आप भी रोके रोके गए, मासी भी रोके रोके गए।
यसो जनता जान्न चाहन्छ, यसको बारेमा बोलिदिनु पर्यो होइन हजुरआमा? हजुरआमा, हजुर के बोल्न चाहनुहुन्छ यसको बारेमा?
के मैले के भन्ने, उसो लाइन दिउन आएकोलाई के भन्ने भयो? मैले नआए नि दसैँमा नआए राम्रो हुन्छ त।
भान्जी त
तिमीहरू पनि घर नबस्ने अनि
त्यही कहाँ त्यो नभने भनेर हुन्छ र?
सधैँ तेरो बहिनी हुँदा सधैँ भुटेर अनै नखाएर यहाँ त्यो त मसित बहिनी खाने गमा गम खाने अजित भएको हो त्यो।
हो, कोही खान्छ कति रुनुहुन्थ्यो उठेर।
त यस्तो हो क्या, तपाईँले भन्नु एकचोटि भाइ म यतिखेर आउँछु एकचोटि भन्नु भएन, सटाक सुटुक।
तेरो कर्मै मरेको
कान्छी पनि त्यस्तै सटाक सुटुक, दुईजना के गरे गइगए। तपाईँले नि एकचोटि भाइ यस्तो यस्तो भएको छ, एकचोटि बोहीलाई सयौँचोटि
कोहीको बिरामी रामेर
हो,
दिनमा 7-8 चोटि फोन गर्नुहुन्छ, एकचोटि बोहीलाई दियो त भनेर अब दिउ त, मैले त काम गरेर आउँछु बिजी, फोन उठाउनु भने यिनलाई फोन गर्नु भएको हुन्छ, उठाउँछन्, हजुरआमासँग भन्नु सक्नुहुन्थ्यो म यतिखेर अलि उ भयो भनेर ऊ दसैँमा आउँछु भनेर। अब कान्छीलाई राख्ने कुरा हुन्छ, कान्छीले राख्नु र यहाँ राख्नुमा कस्तो हो कि हामीले के नसक्ने हो कि?
दिन र रातको फरक छ,
भोलि हिँडिहाल्ने हो, भोलि हिँडिहाल्ने हो। हेर त सीता, भोलि त हिँडिहाल्ने रे।
पहिले भाडा देश जाने हेर न।
हेर्नुहोस् त हजुरआमा भोलि के हो, बानी राख्ने हो?
काममा लाग्ने।
काम छोडेर आएर यहाँ म त पैसा नभएर यहाँ कस्तो ऊ भएर म त झन् सीताले भने झन् हामी अब 28 तारिकको कहाँ पेपर हो के दिन जाने, बोही पनि
ए होइन सर,
त्यो दिन
जाने भन्नुहुन्छ भन्दा झनै मन आत्तियो। झन् काममा पुरा लाग्यो भने त छुट्टी नै मिल्दैन, बरु अहिले त एक दिन लाग्यो काम बरु छोडेर हिँडिदिन्छु भनेर।
होइन, नानी भएपछि त बोही कोही जानुहुन्थेन के र।
झन् कान्छीले मात्र के गर्ला भनेर हिँड्दै म त।
हाम्रो हामी त जान्थ्यौँ, अनि बोही त कोही जानुहुन्थेन के
आप होली चलता।
बिचरा यो नानीलाई त्यो तिजमा धुरु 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 रुवाएर आफू रोएर मान्छेले कमेन्ट कस्तो गर्नुभएको थियो, कस्तो जम्बी कश्मीरमा त पुरै लड्न जान्ला जस्तो जान्ला यो तिजको बेलामा त्यो सानो बच्चा छोडेर जम्मू कश्मीरमा
र।
कसले त भन्ने खै बता त।
लड्नु।
कमेन्ट मैले देखेँ त्यो क्या, त्यही भने।
कमेन्टमा त को को त्यही भन्नुभएको थियो कमेन्टमा होइन, हाम्रो
मम्मा,
क्या हुआ?
जम्मू कश्मीरमा को
जम्मू कश्मीरमा फाइट गर्न जान्ला जस्तो बिचरा यो तिजको टाइममा तिज नमानेर के गर्न गयो भन्ने कुरा चलेको थियो।
अरे बच्ची के होइछ र?
हेर्नुहोस् है गाइस, आज आउनु भएको छ नि त, तिज नमानेर सानो छोरी छोडेर रुँदै जानुभयो, छोरीलाई पनि रुवाउनु भयो। अब तिज गयो, दसैँ आउँदैछ, फेरि लिउन आउनुभएको। उहाँलाई के भन्न चाहनुहुन्छ तपाईँहरूले भन्नु होला फेरि पनि कमेन्टमा। जम्मू कश्मीर
छेडलाई
मम्मा, उधर
हजुर।
जे भयो भने चक्लेट चाहिँ मिठो छ है फेरि दिदी,
बच्चा गाना बोला था, वो मुझे गाली दे रहा था
कौन बच्चा दे रहा था गाली?
उधर।
उधर क्या गाली दे रहा था?
मिठो छ दिदी चक्लेट त,
बोला था। मम्मा, मम्मा, बच्चा हट भी बोला था।
अलि दाँतमा अड्किने हुन्छ है यो।
हाँ,
खाने हो,
खडे खाना
खाने हो।
खाना खड़ी।
जब सन्चो बाहा ओके।
पापी हुँदैन।
झन् दिनौ नुहाउने स्विमिङ पुलले त।
मम्मा।
ल उपा ठिक छ। अनि भोलि गइहाल्ने हो? के कुरा गर्नु छ?
मम्मा, मैं भी बनाती हूँ।
हो के?
यति छिटो? एक दिन नबस् र कमसेकम दसैँ त मान्नुहोस् दिदी।
अँ, काम ला दसैँ मान्न आउने भन्ने कुरा।
सो अब दिदी आउनु भएको छ, हामीले अब कुरा पनि गऱ्यौँ। अब भान्जीलाई फेरि पनि लगेर जाँदै हुनुहुन्छ इन्डियामा होइन। तिजमा आउनु भएको थियो तिजभन्दा अगाडि,
मम्मा,
खान्जी।
र तिज नमान्दै बहिनी छोरीलाई पनि
आप मुझे इंडिया लेके जा रहे हो?
खान्जी।
रुवाउँदै जानुभयो, आफू पनि रुँदै जानुभयो। अब तिज सकियो, अब दसैँ आउँदैछ, फेरि पनि आउनुभएको छ भान्जीलाई लिनको लागि। अब के हो कुराकानी, अब अलिकति बुझ्न अलिकति गाह्रो छ हामीलाई पनि यसो होइन।
मम्मा, आप क्या क्या लगाया?
कुछ नहीं।
अब अरू त के भन्ने, जे भए पनि ल ठिक छ। सन्चै आरामै आउनुभयो, भान्जीलाई पनि एकदम के अरे एकदम चञ्चले छिन् यिनी होइन।
क्या करते?
सो अब एकदम रमाइलो हुन्छ। अब भोलि जान्छु भन्नुहुन्छ उहाँले चाहिँ, किन कसो कुन्ने, मलाई त केरा दिनुभएको त।
मम्मा, ये किसने लगाए? मम्मा, मैंने मामी के आपका फोटो देखा था ना, पापा के फोटो, मम्मी के फोटो, वही मैंने देखा था।
ए केरा त एकदम
बिचारी त बिचारी भारी सोही पुगेको यो मसित भएन।
ल ठिक छ गाइज है। अब चाहिँ हामी रमाइलो गर्छौँ अनि भोलि नै जान्छु भन्नुहुन्छ उहाँले। सो गाइज अब हामी एकदम रमाइलो गर्छौँ। दिदी आउनुभएको छ, अब तिज मान्नुभएको थिएन, अब हामी गीत बजाएर तिज मानेर यहीँ नाच्छौँ, रमाइलो गर्छौँ।
मम्मा, बाय करना, ओके?
अनि एकछिन अब दिदी रुनुहुन्छ पनि होइन, होइन के अब हुन्छ नि त, अब दुःख सुख
किन रुने?
मम्मा, आप
कुरा गरेर। ल सो गाइज अब चाहिँ हामी अर्को ब्लगमा भेटौँला। सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज एभ्री वान सबैजनाले
मुझे छोड़ के गए थे ना,
खान्जी।
सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई।
फिर आप आए।
अहिले चाहिँ हामी बिदाबारी हुन चाहन्छौँ तपाईँहरूको माझबाट। बाई गाइज, बाई भन्दैन, बाई।
बाय।